नमस्ते सबैलाई। अहिले चाहिँ हामी फाइनली एयरपोर्ट आइपुगेछौँ। हाम्रो मगर सङ्घबाट कलाकार आइरहनु भएको छ, हामी रेस्क्यु गर्न आएको छौँ। ए सर, हामी अहिले एयरपोर्टमा होइन सर?
हजुर, एयरपोर्टमा।
अहिले हाम्रो कार्यक्रम कहिले हो सर?
हाम्रो 29 तारिक।
अन्त अहिले कलाकार को को आउँदै हुनुहुन्छ सर?
अहिले कलाकार हाम्रो सिद्धार्थ मगर आउनुहुँदैछ हाम्रो लोक गायक।
हजुर,
अनि त्यसपछि आउँदैछ हाम्रो रुचा पुन मगर, हजुर, लोक गायिका।
पुन मगर होइन? हजुर,
दुईजना चाहिँ नेपालबाट आउँदैछ। हाम्रो लोकल कलाकारहरू पनि धेरै छन् पेनाङमा, हाम्रो लोकल कलाकारहरू पनि धेरै छ।
ए हजुर हजुर, त्यसमा त म पनि छु होइन।
तपाईँ पनि हुनुहुन्छ के अरे होइन?
ल ठिक छ, एकदम खुसी लाग्छ। हामी चाहिँ अहिले क्षेत्रीय सङ्घ पेनाङको अध्यक्ष हुनुहुन्छ विजय सर, उहाँसँग चाहिँ हामी एयरपोर्टमा आएको छौँ।
नमस्ते सबैलाई, हजुरहरूले सम्पूर्ण आउनु होला।
अब हजुर, एकदम बेजोड रमाइलो हुने भन्ने कुरो भएको छ। एकदम पेनाङको पहिलो एकदम कुरो हो, त्यही भएर सर अहिले चाहिँ हामी एयरपोर्टमा छौँ। एकदम भिडभाड हेर्नुहोस्। अब अहिले तामाङ धेदुङ मलेसियाको पनि कार्यक्रम भएको हुनाले गर्दाखेरि चाहिँ भिडै छ, त्यही भएर हो। हेर्नु होला गाइस, जे सबैजना वेटिङमा हुनुहुन्छ। त्यसको लागि चाहिँ अब हेर्नु होला कता कता हुन्छ हाम्रो टोलीहरू। खोइ कता छन्? छैन त। ए उहाँहरूसँग सरी, अहिले प्याकम प्याक छ हाम्रो। के छ सर अनि हालखबर?
एकदम ठिक छ हजुर।
ल कति टाइम लाग्ने भन्ने कुरो भएको?
अब एकछिनमा आउँदै हुनुहुन्छ क्या अरे, अब इमिग्रेसनबाट आउँदै हुनुहुन्छ क्या।
एकछिन हो। ए ल, ए ल ल, त्यसो ठिक छ नि अरू?
एकदम।
ल ल बनाएर मैले यो लाइभ एउटा भिडियो बनाउने हो, त्यसपछि अहिले हामी भनेपछि आज हामी हाम्रो क्षेत्रीय समिति अध्यक्ष हुनुहुन्छ। अब आजै लाग्नुहुन्छ हजुरहरू?
हजुर, हामी आज नै हिजै आएको, अब आएको प्लेन डिले भयो क्या, डिले भएपछि ढिलो भयो, अब आजै नै लाग्ने।
हो हजुर। ए
आज पेनाङ पुगिन्छ, भोलि रेस्ट हुन्छ, पर्सि कार्यक्रम।
ए ल, हामी त भोलि नै जाने कुरो छ, हाम्रो कार्यक्रम हो।
तपाईँ पनि आउनु होला।
एकदम हामी एकदम फुल सपोर्ट हौँ, तर हामी एकदम उत्साही पनि छौँ। यसपालि कार्यक्रम चाहिँ क्षेत्रमा भए पनि धेरै धेरै बेजोड हुने कुरा भएको हुनाले चाहिँ एकदम हामी एकदम उत्साह पनि छौँ र हाम्रो अध्यक्ष एकदम एकदम ऊर्जा साथ हुनुहुन्छ, एकदम चल्दो पल्दो। यसपालिको चाहिँ हाम्रो क्षेत्रीय पेनाङमा चाहिँ कार्यक्रम हुनलाई चाहिँ हामी एकदम उत्साह त छौँ। तर हेरौँ अब एकै दिन मात्रै बाँकी भनौँ, भोलि मात्रै दिन भनौँ होइन।
भोलिको दिन
त्यसपछि कलाकारहरू चाहिँ कति दिनमा फर्किनुहुन्छ सर?
कलाकारहरू, हाम्रो कलाकारहरू लगभग 5 तारिकमा चाहिँ फर्किन्छ।
5 तारिक हजुर है। ए ल
अब एक दुई दिन घुमाउनु पऱ्यो मलेसियाको, सबै दुईजनाकै अब पहिलो यताउति छ, अब यसो आफ्नै रिलेटिभ पनि हो, त्यही भएर अब 5 तारिकको रिटर्न टिकट छ।
हजुर हजुर हजुर, ए हुन्छ सर। म ल हाम्रो तामाङ धेदुङ मलेसियाको पनि टोली आइसक्नु भएको छ यहाँ एयरपोर्टमा। उहाँहरू पनि आज कार्यक्रममा आउँदै हुनुहुन्छ र के अरे कलाकारहरू त्यो लिन आउनु भएको छ। त्यही भएर अब यस एकदम भिड छ यस हेर्नु होला एयरपोर्टमा। जे होस् प्याकम प्याक छ। सबैको आफन्तहरू कलाकारहरू चाहिँ आउने, सबै सङ्घ संस्थाको कलाकारहरू आउने क्रम भएको हुनाले त्यस प्याकै छ। भटाभट आउनु भएको छ। अब चाहिँ भन्नु होला।
यता पछाडि पछाडि पछाडि।
ए सरी, ल ल सरी है सर।
हामी चाहिँ अहिले हाम्रो पर्सि 29 तारिकको प्रोग्रामको लागि कलाकार हामी पिकअप गर्न लागि एयरपोर्टमा आइपुगेका छौँ।
हजुर
हाम्रो मगर साथीहरू पनि कलाकारहरू आउनुभएको छ सँगै फ्लाइटमा।
हजुर
र कलाकार साथीहरू चाहिँ इमिग्रेसन लगभग नजिक नजिक आइपुगेको अवस्था छ।
हजुर हजुर,
अनि हाम्रो मगर सङ्घको चाहिँ प्रोग्राम पेनाङ हुन्छ।
यसपालि पेनाङ गरेर आउँछ सर?
पेनाङमा फुटबल भलिबल
होइन, हाम्रो कार्यक्रम हेर्छ, कार्यक्रम हेर्छ यसपालि।
कार्यक्रम उहाँहरूको पनि अब पेनाङमा चाहिँ कार्यक्रम हुँदैछ। पेनाङवासी लगायत अब अन्य स्टेटहरूमा बस्नुहुने सम्पूर्ण नेपालीहरू, विशेष हाम्रो मगर समुदायका दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको कार्यक्रममा पनि उपस्थित हुनुहोला।
हजुर,
साथै हाम्रो सोनाम ल्होसार पनि पर्सि 29 तारिकमा होटल ग्रान्ड कन्टिनेन्टल चौकीमा हुँदैछ।
हुँदैछ।
पर्सिको कार्यक्रमको लागि हाम्रो अतिथि कलाकारहरू आज आइपुग्नु भएको छ, उहाँहरू आउँदै हुनुहुन्छ। त्यसको लागि हामी यहाँ उहाँहरूलाई आमन्त्रित स्वागत गर्न आइपुगेको।
कलाकारहरू को को हुनुहुन्छ सर?
कलाकारहरू हाम्रो प्रकाश कुकुम हुनुहुन्छ, अनि सुनिता लुम्बा अनि सुभाष मक्ता, तिनजना हुनुहुन्छ।
हजुर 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 हजुर, सन्दीप आउने भन्ने कुरा पनि यसो हामीले हल्का सुनेको थियो, त्यसको चाहिँ के भयो सर?
तपाईँ हजुर सर, हाम्रो सञ्जीव घिसिङ समथिङ चाहिँ उहाँको चाहिँ अब विशेष प्राविधिक अथवा केही त्रुटिले गर्दाखेरि उहाँको अब भिजा चाहिँ रद्द हुनु पुग्यो।
त्यो सन्दीप हजुर। ए
त्यो कारणले गर्दा अब यो कुराहरू हामीले सोसियल मिडियामा पनि देखिरहेको थियो, त्यसपछि स्पष्टीकरण हामीले बताइसकेको छ।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अब उहाँको मलेसियाको चाहिँ अब एउटा नजुरेको भनौँ न, लक नभएको।
नजुर हाम्रो मगरसम्म पनि त्यस्तै भयो सर, कञ्चनपुर मगर त्यस्तै भयो, भिसा लागिसकेको लास्टमा नेपालमा त्यस्तै सानो कार्यक्रमले कमी कमजोरी गर्दा चाहिँ रद्द भएर अहिले हामीले चाहिँ सिद्धार्थ हालेको छ। हजुर त्यस्तै भयो।
अब हाम्रो चाहिँ भिजाको प्रोसेसमै जाँदाखेरि चाहिँ उहाँको चाहिँ भिजा चाहिँ लाग्न पाएन, तर हामीले एक हिसाबले उहाँलाई चाहिँ आधिकारिक रूपमा संस्थागत हिसाबले उहाँलाई पत्र चाहिँ बुझाइसकेको थियो, पत्रचार चाहिँ भइसकेको थियो, एउटा सकुन पनि बुझाइसकेको थियो।
हजुर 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 हजुर
त्यो कारणले गर्दा त्यो फोटोहरू चाहिँ हामीले पछि सोसियल मिडियामा पोस्ट गऱ्यौँ। अब पछि गएर त्यस्तो हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा थिएन।
हजुर
अनि उहाँको अब प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरि भिजा चाहिँ नलाग्ने स्थिति भएपछि कति साथीहरूले चाहिँ त्यो अब सोसियल मिडियामा पोस्ट भएको फोटोहरूलाई आधार मानेर एकतर्फी भनौँ न, एक हिसाबले वास्तविक कुरा आन्तरिक कुरा नबुझिकन त्यसरी अब विवादमा ल्याइएको जस्तो लाग्छ।
हजुर हजुर हजुर
तर त्यो कुराहरू हामीबाट सल्टिसकेको छ, स्पष्ट कुरा हामीले बुझाइसकेको छ।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि हाम्रो अब राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू आउँदै हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण मलेसियामा बस्नुहुने तामाङ समुदाय विशेष अब सम्पूर्ण नेपालीहरूलाई वर्षको कार्यक्रममा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् म्याम, सबैलाई चुले निम्तो हो।
सम्पूर्ण ल्होसार प्रेमी, ल्होसारलाई माया गर्नुहुने, ल्होसार मान्नुहुने, पाएक पर्नेसम्म तपाईँहरूको समय मिलेसम्म, छुट्टी मिलेसम्म आउनुहोस्, नाचौँ रमाउँ भन्न चाहन्छु। र समग्रमा सम्पूर्णलाई हाम्रो अब माघे सङ्क्रान्ति त अझै थाहा छँदैछ, माघे सङ्क्रान्ति होइन, एक महिनादेखि चलिरहन्छ।
हजुर हजुर।
सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना, साथै आउँदै गरेको सोनाम ल्होसारको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस्, हाम्रो उहाँ चाहिँ तामाङ धेदुङ मलेसियाको अध्यक्ष हुनुहुन्छ। उहाँको राम्रो चाहिँ कुरा रह्यो यसमा। अब सबै उहाँको कलाकारहरूको के प्रब्लम थियो त्यो पनि जानकारी पाइहाल्यो हामीले। उहाँलाई एकदम धन्यवाद दिँदै अग्रिम शुभकामना पनि दिन चाहन्छु। हस् सर।
धन्यवाद। समय छ भनेदेखि हाम्रो कार्यक्रम पनि आइदिनु होला होइन, किनभने तपाईँ र हाम्रो अब कार्यक्रम योभन्दा अगाडि पनि अब लगभग लगभग एउटै दिनमा परेको छ।
हजुर एक दिन पऱ्यो
त्यो कारणले गर्दा अब हामी पनि तपाईँको कार्यक्रममा उपस्थित हुन सकेन भनेर मन नदुखाउनु होला, तपाईँहरू पनि हाम्रो कार्यक्रममा आइपुग्नु भनेर मन दुखाउने छैन होइन।
हुन सकेन। हजुर एकदम त्यसमा एकदम एकदम।
हामी एकअर्कामा अब त्यो कुराकानी सफल भइ नै हाल्छ।
हजुर
समय परिस्थितिले गर्दाखेरि अब सबैको भनौँ न एक हिसाबले तपाईँहरूको पनि प्रोग्राम हाम्रो पनि प्रोग्राम एकै दिनमा जुटेको कारणले गर्दाखेरि तपाईँ लगायत तपाईँको सिङ्गो समुदायले अथवा सम्पूर्ण सबै टिमलाई चाहिँ अब तामाङ घेदुङबाट चाहिँ कुनै पनि अतिथि अथवा कुटुम्बहरू आइपुग्नु भनेर चित्त नदुखाउनु होला।
हजुर हजुर। त्यो
हामी पनि तपाईँहरू मार्फत कोही पनि आइपुगेन भने चित्त दुखाउने छैन।
यसमा हजुर
तसर्थ हामी एकअर्कामा सहयोग र सहकार्य गर्दै यसरी नै अगाडि बढौँ भन्ने सम्पूर्णलाई फेरि पनि पर्सिको कार्यक्रम ल्होसारमा चाहिँ उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर अगाडि बढ्नु नमस्कार। हस्, आगो चाहिँ हामीले चाहिँ अर्को साल चाहिँ हामी एकदम नजुधने कुरा छ। यस्तै आगो हाम्रो अर्को साल चाहिँ हाम्रो केन्द्रमै हुन्छ केएलमै। त्यसको लागि चाहिँ हामी एकदम पहिल्यै मिटिङ बसेर को कसो कार्यक्रम छ त्यसको लागि सबै छनौट गरेर नपर्ने दिन चाहिँ हामी छुट्टै गर्ने योजनाबद्धमा हामी अगाडि बढेको छौँ। र यसपालिमा चाहिँ हामी क्षमा प्राप्ति पनि छौँ यो कार्यक्रम जुधेको उसमा। हामी त्यही पनि क्षेत्रमा परेको हुनाले चाहिँ यस्तो भयो दुईचोटि, ठिकै छ। अब हामी त्यसमा चाहिँ क्षमा प्राप्ति पनि छौँ। ल हुन्छ, हाम्रो तामाङ धेदुङ मलेसिया अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। राम्रो प्रस्तुति के अरे वचन राखिदिनु भयो, त्यसको लागि राम्रो अग्रिम शुभकामना, राम्रो होस् हाम्रो कार्यक्रम, हाम्रो पनि ठिकै छ, हजुरको राम्रो होस् पनि धन्यवाद। धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर।
हस् हजुर,
तपाईँको अब सोसियल मिडिया भनेको हिसाबले तपाईँको च्यानल त मलाई पनि अलिकति आधिकारिक रूपमा जानकारी छैन।
भर्खर भर्खर छ सर, बाबुराम थापा मगर युट्युब च्यानल हो।
तपाईँको च्यानल मार्फत मलाई पनि अब आफ्नो मनमा राखेको कुरा, विषयवस्तु, अब कार्यक्रम सम्बन्धी छोटो मिठो कुरा राखिदिने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर हस् हस् हजुर
सबैजनाले हेर्नुहुने दर्शकहरूले चाहिँ हाम्रो सरको चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
युट्युब हजुर हस् हस् धन्यवाद।
धन्यवाद सर।
हस् ल, पुनः फेरि निरन्तरता दिँदैछु यो भिडियोमा चाहिँ। अब अहिले हाम्रो कलाकार आउनु अझ टाइम लागेको अवस्था हुँदाखेरि चाहिँ हामी वेटिङमा एकदम छौँ। त्यसको लागि चाहिँ अब धैर्य भएर बस्नुपर्ने अवस्था आएको छ। अलिकति टाइम लागिरहेको अवस्था, नेपालको जस्तो जस्तो टाइम लागेको अवस्था छ, किनभने यहाँ भिडभाड त्यस्तै छ। हेर्नु आउने मान्छेहरू एकदम भिडभाड छन्। के गर्नु गाह्रो छ सर।